नमस्कार, तपाईहरुलाई All Nepali Trick and Tip च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईहरुलाई म ल्यापटप तथा डेस्कटपको स्क्रिनलाई रेकर्ड कसरी गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। सबैभन्दा पहिले तपाईहरुले इन्टरनेट ब्राउजरमा गएर गुगल ओपन गर्नुहोस् र यसमा ZD screen recorder भन्ने सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईँले यहाँनिर केही अप्सनहरू देख्नुहुन्छ। तपाईँले सबभन्दा पहिलोमा ZD soft साइटमा ओपन गर्नुहोला। यहाँ डाउनलोड, फ्री डाउनलोड भन्ने अप्सन छ, यसलाई किन्न पनि सकिन्छ। हामीले फ्री डाउनलोड गर्दाखेरि 30 दिनसम्म ट्रायल भर्सन चलाउन सक्छौँ। फ्री डाउनलोडमा क्लिक गर्नुपर्छ। अर्को अप्सन हाम्रो यहाँ खुलेको छ। यो अप्सन खुलेपछि फेरि यहाँ डाउनलोड now भनेर क्लिक गर्ने। मेरोमा स्टार्ट डाउनलोड भन्ने हामी स्टार्ट डाउनलोड गर्ने। मेरोमा पहिलेदेखि नै डाउनलोड भइसकेको कारणले मैले तपाईँलाई इन्स्टल भइसकेको छ मेरोमा, तर पनि म तपाईँलाई इन्स्टल गर्ने प्रोसेस गर्न गइरहेको छु। जस्तै मैले मेरो फाइल यहाँ डाउनलोड भएको छ, डाउनलोड यसलाई इन्स्टल गर्न तपाईँलाई आइ नै हाल्छ, तपाईँले यसलाई इन्स्टल गर्नु होला। मेरोमा इन्स्टल भइसकेको कारणले तपाईँलाई म यसको फङ्सन सिकाउन गइरहेको छु। जस्तै इन्स्टल भइसकेपछि तपाईँले रन गरिसकेपछि हाम्रो डेस्कटप अगाडि आएर यस्तो बस्छ। यहाँ अप्सनहरू विभिन्न छन्। यो स्टार्ट र पुसको अहिले रेकर्डिङ भइरहेको कारणले स्टार्ट बटन यो हो, पुस बटन यो माइक्रोफोनको लागि, स्पिकरको लागि, र यहाँनिर live streaming media server live प्रोग्रामहरूलाई capture गर्नको लागि, यहाँ अर्को छ वेबक्यामलाई क्याप्चर गर्नको लागि, स्क्रिनहरू कुन खालको स्क्रिन गर्ने, जस्तै क्याप्चर विन्डो क्याप्चर गर्ने हो कि फुल स्क्रिन क्याप्चर गर्ने हो कि गेमहरू क्याप्चर गर्ने हो, सबै यहाँ गर्न सकिन्छ। यहाँ सेटिङ छ, सेटिङमा हामी गर्न सकिन्छ। सेटिङमा जस्तै प्रिभ्यू भन्ने एउटा भयो, स्क्रिन कस्तो राख्ने सेटिङहरू हामीले आफ्नो चाहेको अनुसारको स्क्रिन सेटिङ राख्न सकिन्छ। यहाँ भिडियो भनेर भिडियो कति क्यापेसिटी राख्ने, कति भ्यालु राख्ने, कुन फर्मेटमा राख्ने यहाँबाट हामी मिलाउन सकिन्छ। अडियो कस्तो राख्ने, माइक्रोफोन इन्टरनल माइक्रोफोन प्रयोग गर्ने कि आउट माइक्रोफोन प्रयोग गर्ने हो। यदि ल्यापटप छ भने इन्टरनल पनि गर्न सकिन्छ। अब लाइभ प्रोग्रामहरू कसरी क्याप्चर गर्ने होइन, वेब क्यामेराको सेटिङ सबै कुराहरू सेटिङ, टाइमर, कर्सर, लोगो सबै सेटिङहरू यहाँबाट गर्न सकिन्छ। हामीले स्क्रिन क्यामेरा यहाँबाट सेट गर्ने। जस्तै अहिले मैले रेकर्डिङ गरेको भिडियो 3 मिनट 4 सेकेन्डको भइसकेको छ। मैले योभन्दा अगाडि सेभ गरेको भिडियो तपाईँहरूलाई म देखाउन गइरहेको छु। यही ZD screen रेकर्डरबाट गरेको हो। यो भिडियो यहाँ देखाइरहेको छ। यो भिडियोलाई हामी प्ले गरेर हेर्न सकिन्छ। प्ले गरेर हेर्न सकिन्छ। तपाईँहरूलाई All Nepali Trick and Tip च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईँहरूलाई म यो मैले अघि नै बनाएको भिडियो हो होइन, तपाईँलाई सिकाउने क्रममा बनाएको भिडियो। यसरी स्क्रिन क्याप्चर गरेर भिडियो बनाएर हामीले युट्युबमा र अन्य आवश्यक परेको भिडियोहरू सेभिङ गर्न पनि सकिन्छ। तपाईँले भिडियो हेरिदिनु भएकोमा धन्यवाद र अन्य यस्तै नयाँ नयाँ भिडियोको लागि सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। धन्यवाद।